नागरिक शोमा स्वागत छ। नागरिक शोमा कुरा गर्न आज हामीले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई निम्त्याएका छौँ। मन्त्री पण्डितसँग हामीले विशेष गरी डिबीपीआरधारी निजामती कर्मचारीमाथि कारवाही गर्न सुरुदेखि नै कसिएका मन्त्री पण्डितको प्रयास र त्यो प्रयासको अहिलेसम्मको उपलब्धि र नेपालको निजामती प्रशासनमा सुधारका लागि मन्त्री पण्डितले चालेका कदमहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मन्त्री पण्डितजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ मेकानिकल इन्जिनियरको विद्यार्थी सामान्य प्रशासन मन्त्री बन्न पुग्नुभयो, कस्तो रह्यो कार्यकाल अहिलेसम्मको?
अब मैले मेकानिकल इन्जिनियरिङ पढिसकेपछि राजनीतिमा सुरुमै आउँदा म यहीँ तपाईँहरूकै स्टुडियोकै छेउमा सेन्ट्रल जेल र भद्रगोल जेलमा म बसेँ र त्यहीँबाट मैले जनप्रशासन पनि स्नातक गरे हो प्राइभेटबाट। त्यस कारणले गर्दा मैले जनप्रशासनमा मैले आफ्नो दक्षता राखेका छैन भन्ने लागेकै छैन।
कुनै दिन लागेको थियो सामान्य प्रशासन मन्त्री बन्छु इन्जिनियरिङ विषय पढ्दा पढ्दै?
मैले पढ्ने बेलामा अथवा राजनीतिमा लाग्ने बेलामा म सांसद बन्छु भन्ने पनि मलाई लागेको थिएन। मैले चाहिँ मन्त्रीको घोषणा हुने बेलामा पनि म चाहिँ साधारण बसमा चाहिँ बिएनबी हस्पिटल छेउमा पुग्दा मलाई चाहिँ शपथको निम्ति तयार हुनुहोस् भनेर भनिएको थियो। त्यो कुन मन्त्री हो, पब्लिक बसमा हो।
त्यति बेला तपाईँ सामान्य बसमा, पब्लिक बसमा ट्राभल गर्दै हुनुहुन्थ्यो भनेर आइरहेको थियो,
म 1.5 घन्टा लगाएर र बिएनबी हस्पिटलदेखि म कोटेश्वर फर्किँदा 1.5 घन्टा लागेको थियो, यति जाम थियो कि। र मलाई थाहा थिएन, कोठामा आएपछि मात्रै रेडियोले चाहिँ सार्वजनिक सूचना मार्फत मैले थाहा पाएँ कि
म मन्त्री बन्दैछु भन्ने कुरा।
सामान्य प्रशासनको जिम्मेवारी मलाई दिइँदैछ भनेर।
अब लागौँ मन्त्रालयको कार्यकालको बारेमा। तपाईँ मन्त्री भएदेखि नै यो डिबी र पिआर लिएका र नेपालको निजामती प्रशासनमा कार्यरत रहेका कर्मचारीहरूमाथि चाहिँ निजामती ऐन संशोधन गरेर उनीहरूलाई कारवाही गरेरै छोड्छु भनेर तपाईँ सुरुदेखि निकै कसिनुभयो। त्यसको उद्देश्य के थियो? तपाईँ किन, कुन कुराले तपाईँलाई प्रेरित गर्यो कि यो गलत काम हो भन्ने कुरा?
मलाई एकजना प्रधान न्यायाधीशज्यूले, म प्रधान न्यायाधीशको पदमा रहन्जेल नेपालमा बस्छु, मेरा सबै परिवार मैले अमेरिका पठाइसकेँ, त्यसकारण मेरो पदावधि सकिएको भोलिखेर म अमेरिका जान्छु भनेपछि प्रधान न्यायाधीशले नै मसँग चाहिँ भन्नुभएको सन्दर्भमा मलाई एकदम पिरोलेको थियो।
प्रधान न्यायाधीशले भनेको त्यो कुरा
पछिल्लो समय एकजना सभामुखज्यूले, हामी सँगै चाहिँ जापान भ्रमणबाट फर्किँदै थियौँ, काठमाडौँ एयरपोर्टमा ओर्लेपछि मलाई चाहिँ टाउको दुख्छ, नेपालमा को एयरपोर्टमा फर्किँदाखेरि टाउको दुख्छ भने नेपालमा आउँदाखेरि टाउको दुख्छ भन्ने हो भने हामीले कसरी बुझ्ने?
सभामुखले
त्यतिमा मात्रै होइन, मुख्य सचिव आफू पदमा हुन्जेल चाहिँ पिआर लिन्छ र त्यसपछि त्यो पिआरबाट म विदेश बस्छु मुख्य सचिवको पद सकिएपछि भनेर भन्छ भने यो देशलाई माया गर्ने को हुन्छ? त्यति मात्रै होइन, नेपालको राजदूत चाहिँ विदेशमा पठायो, ऊ त्यहीँ चाहिँ पिआर लिएर शरणार्थी बन्छ भने देशको इज्जत कसले राख्छ?
कतिजना रहेछन् मन्त्रीज्यू त्यसरी पिआर लिने कर्मचारीको सङ्ख्या, पिआर डिबी त्यस्तो लिनेको सङ्ख्या कति रहेछ?
अब मसँग अहिले थुप्रैको सूचनाहरू प्राप्त छन्, मसँगका चिठीहरू प्राप्त भएका छन्।
सङ्ख्या कति रहेछ भन्नु खोजेँ मैले।
त्यो सङ्ख्या मेरो अनुमानमा 86,000 छ, मेरो अनुमानमा 1100-1200 चाहिँ निजामतीभित्र छ भन्ने हो।
किनभने करिब करिब 86,000 कर्मचारी छ, तल्लो तहदेखि माथिल्लो तहसम्म
धेरै तल्लो तहको छैन, माथिल्लो तहमा जुन
तहको छ। तिनीहरूको नाम चाहिँ तपाईँले किन सार्वजनिक गर्न सक्नु भएन? तपाईँ यत्रो खसेर त लाग्नुभयो,
होइन। अहिले भने मैले कुनै मान्छे प्रधान न्यायाधीश हुन्छ, कुनै मान्छे देशको मुख्य सचिव हुन्छ, कुनै मान्छे यदि राजदूत हुन्छ, कुनै मान्छे सेनाको कर्नेल हुन्छ र कतिपय मन्त्रालयमा सचिवहरू, सहसचिवहरू, विभागको डाइरेक्टर जेनरलहरू र राष्ट्र ब्याङ्कका जिम्मेवार पदमा रहेका व्यक्तिहरू जसले नीति निर्माण गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, उसले नेपालको
त्यो गलत हो, त्यसमा शङ्कै भएन।
मातृभूमिलाई मैले माया गर्नुपर्छ र यसको हितमा मैले बाँचुन्जेल काम गर्नुपर्छ भनेर बिर्सिदियो भने के यो देश कसले बनाउँछ? यो फुटपाथमा बस्नेले बनाउँछ?
होइन, त्यसमा शङ्कै रहेन, त्यसमा शङ्कै रहेन। त्यो राष्ट्रियताको सवालमा अनि त्यसले चाहिँ आफू पदमा हुँदाखेरि त्यसले पार्ने प्रभावको सम्बन्धमा त सवालै भएन। तर मैले सोध्न खोजेको मन्त्रीज्यूलाई त्यस्ताहरूको नाम तपाईँले ढ्याक ढ्याक सार्वजनिक गर्न किन सक्नु भएन भन्नु ड्याङ्गै सार्वजनिक गर्ने भए त मान्छेहरू चाहिँ राजीनामा दिएर भागा भाग कतिले
त्यति मात्रै होइन हो, मलाई आधार चाहिएको, मलाई आधार चाहिएको हो र मैले सचिवहरूको पदस्थापन गर्दा, पदोन्नति गर्दा र महत्त्वपूर्ण व्यक्तिहरूलाई सरुवा गर्दा उहाँहरूसँग यो छ कि छैन भने कागज गराउने गरेको छु। किन भन्दाखेरि कानुनको अभावमा यो गरिरहेको छु र त्यसै कारणले गर्दाखेरि मैले प्रस्तावित निजामती सेवा ऐनको चौथो संशोधन लिएर आएको छु। त्यो चौथो संशोधनमा मूलत तीनवटा विषयवस्तुहरू छन्। एक, निजामती सेवालाई विशिष्टीकरण गर्ने। दोस्रो, डिबिपिआर ग्रिन कार्ड वा यस्ता कुनै नामले यदि कुनै पनि देशको लिएछ भने लिइसकेको भए 30 दिनभित्र आफ्नो मन्त्रालयमा जानकारी गराउने।
त्यो ऐन संसदद्वारा पारित भइसकेको पछि कुरा होइन, यो
अहिले राज्य व्यवस्था समितिबाट पारित भइसकेको छ, संसदबाट संसदको अधिवेशन कुरिरहेको छ।
पारित भएको छ, विचाराधीन छ, कुरिरहेको छ। त्यो ऐन पारित हुँदाको दिन यहाँले भने जस्तो डिबिपिआर लिएको कर्मचारीले 30 दिनभित्र या त जागिर छोड्नु पर्यो या चाहिँ डिबिपिआरै ठिक छ भनेर त्यतैतिर लाग्नु पर्यो।
हो,
यही भन्नु भयो।
होइन, 30 दिनभित्र उसले मसँग छ भनेर दिनु पर्यो। कसैले छ भने कुन देशको कुन कुन तहको हो र बाँकी 30 दिन दिएको छ, थप 30 दिन दिएको छ, त्यो क्यान्सल गराउनको निम्ति दिएको छ र टोटलमा 60 दिनभित्र उहाँहरूले दुईटा मध्ये एउटा
एउटा चाहिँ अप्सन रोज्नु पर्यो।
रोज्नु पर्यो। कि त
यदि ढाँटेर बस्यो, छलेर बस्यो भने, किनभने हाम्रो त अनुसन्धान मेकानिजम
ढाँटेर छलेर बस्यो भने कुनै पनि नेपाली नागरिकले सूचना दिन सक्छ र त्यो सूचना पाएको मितिले 3 दिनभित्र उसमाथि छानबिन सुरु हुन्छ र 3 महिनाभित्र प्रमाणित भयो भने उसले नेपाल सरकारको जागिरबाट स्वतः बर्खास्त हुन्छ।
सरकार आफैले चाहिँ अनुसन्धान गर्दैन, कसैले ढाँटेर पो बसेको छ कि भनेर।
भविष्य होइन सर,
नागरिकको सूचना मात्रै कुरेर बस्ने कि सरकार आफैले पनि अनुसन्धान गर्ने, त्यो मेकानिजम डेभलप गर्ने
होइन सर, होइन, त्यो मेकानिजम पनि हामी डेभलप गरे। जस्तै अहिले भनौँ, सरुवामा महत्त्वपूर्ण ठाउँमा पदस्थापन गर्दाखेरि डिबिपिआर छ कि छैन भने उहाँबाट फारम भराउने गरेको छु है, फारम भराउने गरेको छु। र अर्को कुरा के हो भन्दाखेरि अहिले जोसँग छ उसलाई बर्खास्त गर्न त सकिएन त कानुनको अभावमा, तर उहाँहरूलाई अहिले के गर्ने गरिएको छ भने अलिकति थोरै कर्नर गर्ने गरिएको छ।
कानुनको अभावमा। मन्त्रीजी, अब त्यो तपाईँले गरेको प्रयास आफ्नो ठाउँमा छ। अब तपाईँलाई सोधौँ कि यो जुन डिबिपिआर धारी कर्मचारीलाई कारवाही गर्छु भनेर तपाईँ जसरी कसेर लाग्नुभयो, त्यो सन्दर्भमा कतिको दबाब आए? तँलाई यति दिन्छु, यति खा, यति यति ले, यो छोड्दे, यो बकवास, यो यतातिर नलाग, प्रभावमा पार्ने क्रम कतिको आयो? नढाँटी भन्दैन।
जब मैले यो इस्यु उठाएँ, सबैभन्दा पहिला नेपालका लागि अमेरिकी राजदूत मसँग छलफल गर्न आउनुभयो, त्यसपछि चिनिया राजदूत पनि आउनुभयो र भारतीय राजदूत पनि आउनुभयो। मसँग समय औपचारिक परराष्ट्र मन्त्रालय मार्फत समय लिएर आउनुभयो र उहाँहरूलाई मैले उहाँहरूको यो डिबिपिआरको बारेमा तपाईँको के हो, प्रशासनको बारेमा सुदृढीकरणको कुरा उठाउनु भएको छ के हो भनेर बताएपछि पछिल्लो समय मैले जानकारी पाएको छु चिनिया सरकारले
उहाँहरूको कन्सर्न के थियो? होइन, राजदूतहरूको चाहिँ तपाईँलाई समर्थन रह्यो कि रह्यो?
मलाई समर्थन रह्यो।
अब त्यो राजदूतको समर्थन थियो। मैले अघि सोधेको क्वेसन चाहिँ तपाईँलाई यहाँ अब त्यो त अन्तर्राष्ट्रिय मित्रहरूको कुरा भयो, राष्ट्रिय चाहिँ मित्रहरू खास गरी तपाईँकै सहकर्मी मन्त्रीहरू, क्याबिनेटका सदस्यहरू र तपाईँको पार्टीका मान्छेहरू, अरू पार्टीका मान्छेहरू, अरू सहयात्री दलका चाहिँ सदस्यहरू, उनीहरूबाट कतिको कोअपरेसन पाउनुभयो कि दबाब भयो कि अथवा कर्मचारी तन्त्रैबाट पनि असहयोग भयो कि? अनुभव सुनाइदिनुहोस् न, कस्ता कस्ता अनुभव झेल्नु पऱ्यो?
क्याबिनेटमा 1.5 महिना छलफल भएको,
मन्त्रीसँग त निकै चर्काचर्की पऱ्यो तपाईँ, हरेक दिन जस्तो न्युज आउँथ्यो।
क्याबिनेटमा 1.5 महिना छलफल भएको, एक दिनको क्याबिनेटमा क्याबिनेटै 5.5 घन्टा चलेकोमा डिबिपिआरमै 3.5 घन्टा छलफल भएको।
कतिपय मन्त्रीहरू त्यसको विरुद्धमा पनि थिए होइन?
यो देशको निम्ति आवश्यक छैन भन्ने कतिपय मन्त्रीहरूको बुझाइ थियो, तर पछि मैले सबै मन्त्रीज्यूहरूलाई कन्भिन्स गरेँ र क्याबिनेटले सर्वसहमतिले पारित गरेको।
अनि तपाईँको पार्टीकै शीर्ष नेताहरू अनि कार्यकर्ता पङ्क्तिबाट कतिको सहयोग पाउनुभयो कि
मैले पार्टीबाट पुरा सहयोग पाएको छु।
नढाँटिकन भन्नुपर्दा?
व्यक्तिगत रूपमा कसै कसैले यो अहिले नभइदिए पनि हुन्छ भन्ने तहसम्म थिए, तर अहिले नेपालमा जसले आफूले लिइरहेका छन् र त्यसको दुरुपयोग गरिरहेका छन् हो, उनीहरू बाहेक अरू सबैको चाहिँ सहयोग प्राप्त गरे।
तर मन्त्रीज्यू, तर तपाईँले भन्ने कुरा एउटा छ, तपाईँकै पार्टीकै कतिपय नेताहरू, कतिपय कार्यकर्ता पङ्क्ति, कतिपय चाहिँ उच्च स्थानमा उच्च पदमा रहेका चाहिँ नेता कार्यकर्ताहरूकै पनि डिबिपिआर छ विभिन्न देशको भन्ने छ नि, बाहिर गाइँ चलिरहेछ नि त्यो।
अब मैले नेपालमा कुन राजनीतिक पार्टीको कोसँग छ भनेर मैले भनेकै छैन, तर के हो भने नेपाललाई अहिले मैले निजामती सेवा डिबिपिआर ग्रिन कार्ड मुक्त बनाउन खोजेको, राष्ट्रप्रति समर्पित, कर्तव्यनिष्ठ, अनुशासित बनाउन खोजेको।
मन्त्रीज्यूले डिबिपिआर मुक्त राष्ट्र बनाउन खोजेको छ भन्नुभयो, यो चाहिँ निजामती कर्मचारीको हकमा मात्रै किन? जस्तै नेता, कार्यकर्ता, अब अरू चाहिँ महत्त्वपूर्ण पदमा बसेका उनीहरूको हकमा पनि त यो लागू गर्नु पऱ्यो नि मन्त्री, यो कर्मचारीलाई मात्रै अन्याय भएन यो।
म अहिले सामान्य प्रशासन मन्त्री,
तर तपाईँले क्याबिनेटमा त यो कुरा उठाउन सक्नुहुन्छ नि।
क्याबिनेटमा एक किसिमले सहमति भइसकेको छ।
कस्तो खालको सहमति भएको छ
यो सहमति के हो भन्दाखेरि अहिले निजामती सेवा ऐन मार्फत निजामती क्षेत्रबाट चाहिँ पहिलो सुरुवात गर्ने र त्यसपछि यो ऐन पारित हुन साथ केही नेपाल ऐन संशोधन गर्ने, जसमा कि एक एक लाइन
सुरुवात गर्ने? यो निजामती ऐन सेवा ऐनको संशोधन र यो केही नेपाल ऐनको संशोधनको प्रक्रिया एकैचोटि बढायो भने त हुन्थ्यो नि, किनभने कर्मचारीले पनि ल हामीलाई मात्रै होइन है टार्गेट, अब नेताहरू पनि पर्ने भयो भनेर उनीहरूलाई पनि न्यायको फिल गर्थे कि त सम्भव छैन।
एकैचोटि होइन, एकैचोटि सम्भव छैन।
के कारणले
एकैचोटि छै, एकैचोटि किन सम्भव छैन भने यो निजामती सेवा ऐन बेस ऐनको रूपमा चाहिँ यो चाहिँ अगाडि बढ्दैछ। त्यसै कारणले यो बेस ऐन पारित भइसकेपछि नेपालमा रहेका सार्वजनिक सेवाका सरकारको एक रुपियाँ पनि लगानी जहाँ लागेको छ त्यो ठाउँबाट डिबिपिआर मुक्त गरिन्छ।
तपाईँले त्यस्ता मान्छेको नाम किन सार्वजनिक गर्न सक्नु भएन भनेको?
होइन, अहिले
त्यो अधिकार त थियो नि तपाईँलाई। मन लिस्ट माग्नुभयो, आयो, कलेक्सन भयो, 1200-1300 छ भन्दै हुनुहुन्छ।
हो होइन, एउटा कुरा के हो भने यसको नढाँटिकन इमान्दारीपूर्वक जवाब कानुनलाई बेस बनाएर अहिले छानबिन गर्नु जरुरी छ।
यसको चाहिँ नढाँटिकन इमान्दार जवाब दिनुहोस्।
कसैले कसैमाथि उजुर दियो, कुनै राम भन्ने व्यक्तिसँग डिबिपिआर ग्रिन कार्ड छ भनिसकेपछि अनुसन्धान गर्नको लागि त कानुन चाहियो।
पहिला चाहिँ को यो निजामती सेवा ऐनको यो मस्यौदाको प्रारम्भिक स्वरूप चाहिँ निकै कडा थियो। पछि यो संशोधन भएर आउँदै आउँदै अहिले राज्य व्यवस्था समितिबाट पारित हुँदै गर्दाखेरि त अब श्रीमानलाई कारवाही होला, श्रीमतीलाई छोडिदिने भन्ने टाइपका यस्ता प्रोभिजनहरू राखेर अलिक मन्त्री गल्या हो कि भन्ने पनि छ नि।
होइन, सुरु सुरुमा मैले के भनेको थिएँ भन्दाखेरि जुन बेला ऐन ड्राफ्ट भएको थिएन त्यो बेला सम्पूर्ण राष्ट्र सेवकलाई कारवाही गर्ने गरिकन लिएर आउँछ र त्यतिखेर प्रश्न उठ्दा परिवारलाई के गर्ने भन्ने पनि प्रश्न उठ्यो।
अनि उसको परिवारलाई
त्यति मात्रै होइन, पेन्सनधारीलाई के गर्ने भन्ने पनि उठ्यो प्रश्न। तर पछिल्लो अवधिमा छलफल गर्दै जाँदा संयुक्त सरकार हो, संयुक्त सरकारको भावना अनुसार पनि चल्नुपर्ने भएकोले गर्दाखेरि त्यतिखेर हामीले ड्राफ्टमा जो कर्मचारी छन्, जसले आफू नै स्वयं कर्मचारी छन् र लिया छन् भने तिनीहरूलाई कारवाहीको लागि लग्यौँ।
केही कुरामा तपाईँ लचक भइदिनु
तर राज्य व्यवस्था समितिमा छलफलमा भइसकेपछि अहिले के निष्कर्षमा पुगिया छ भने नोटिस चाहिँ यदि श्रीमान कर्मचारी छ भने श्रीमतीले लिया छ भने त्यो पनि लिने, वा श्रीमती कर्मचारी छन् भने श्रीमानले लिया छ भने नोटिस त्यो पनि लिने।
लिने, तर कारवाही एकजनालाई मात्रै हुने।
अहिलेलाई कारवाही एकजनालाई मात्र गर्ने, तर श्रीमान बापत, श्रीमान जागिरमा भए बापत श्रीमतीले पाउने सुविधा वा श्रीमती जागिरमा भए बापत श्रीमानले पाउने जुन सुविधा छ त्यो सुविधाबाट ती डिबिपिआर ग्रिन कार्ड लिनेहरूलाई वञ्चित गर्ने, परिवारको मान्छेलाई पनि वञ्चित।
अब एउटा सम्भावनाको कुरा गरौँ मन्त्रीज्यू। अहिले राज्य व्यवस्था समितिबाट पारित भएर संसदमा विचाराधीन छ यो।
व्यवस्थापिका संसदमा। अब व्यवस्थापिका संसदमा यदि सांसदहरूले, संविधान सभा सदस्यहरूले, व्यवस्थापिका सदस्यहरूले यस होइन नो भन्दै भने त्यति बेला तपाईँ के गर्नुहुन्छ?
मलाई के लागिरहेछ भने नेपालका सांसदहरू राष्ट्रप्रति सचेत छन्, राष्ट्रियताप्रति सचेत छन् र सेवा प्रति उहाँहरूले पनि पटक पटक मसँग चाहिँ उठाउनु भएको छ।
यो ऐन ठिक छैन, हामीलाई मान्ने छैन भनेर एकैचोटि नोको आवाजले चाहिँ त्यहाँ पेल्यो भने के गर्नुहुन्छ?
नोको आवाज संसदमा एकचोटि मात्र होइन, पटक पटक छलफल भइसकेको छ। नोको आवाज उठाउने अहिलेसम्म एकजना पनि हुनुहुन्न र राज्य व्यवस्था समितिमा छलफल हुँदाखेरि पनि यो विधेयक आउनु हुँदैन भनेर एकजना पनि अहिलेसम्म बोल्नु भएको छैन।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ, यो पारित हुन्छ।
त्यसकारणले म 100मा 100% विश्वस्त छु कि अब आउने अहिले हिउँदे अधिवेशन भएको भए हिउँदे अधिवेशनबाट, नभए अब बर्खे अधिवेशनको पहिलो विधेयक यही पारित हुन्छ भन्ने कुरामा म पूर्ण विश्वास।
अब मन्त्रीज्यू, अब यो डिबिपिआरको कुरा यो प्रसङ्ग यहीँ राखेर अब अरू कुराहरू लागौँ तपाईँको मन्त्रालयसँग सम्बन्धित र सिङ्गो निजामती प्रशासनसँग सम्बन्धित। केही खास गरी केही सहसचिवहरूको सरुवा र बढुवाको क्रममा यहाँको चाहिँ केही मन्त्रीहरूसँग निकै चर्काचर्की, निकै ठुलो वाद विवाद बाहिर मिडियामा आयो नि, कारण के थियो?
एउटा कुरा के हो भने मानव व्यवस्थापनको पाटो कम जटिल पाटो हुँदैन है।
होइन, टु the point भनिदिनुहोस् कि कारण के थियो?
मैले कारण के हो भने
सचिव सहसचिवको बढुवा सरुवालाई लिएर मन्त्रीसँग यहाँको कुरा नमिल्ने लामो समय,
कतिपय सन्दर्भमा एउटा व्यक्ति कोही राष्ट्र सेवकलाई पाँचजना मन्त्रीले एउटै व्यक्तिलाई म कहाँ राख्नुपर्छ भनेर चाहिँ भन्दा मैले त एक ठाउँमा मात्र पठाउन सक्छु
त्यसको पछाडि यहाँले के के चाहिँ गन्ध पाउनुभयो? पाँचजना मन्त्रीले एउटै चाहिँ सचिवलाई मगाएर राख्नुपर्छ, के थियो होला मोटिभ उनीहरूको?
होइन। त्यसको एउटा कारण सक्षम सचिव, सक्षम सहसचिवहरूलाई आफूसँग राख्ने एउटा हो। तर कतिपयलाई के हुन्छ भने कतिपयलाई के हुन सक्छ भन्दाखेरि फलाना व्यक्तिलाई मैले मेरो मन्त्रालयमा जिम्मेवारी दिएँ भने मलाई काम गर्न सहज हुन्छ भन्ने लाग्न सक्छ।
तर हाम्रो हकमा त्यही हो त, हाम्रो सन्दर्भमा त्यही हो।
लाग्नु एउटा कुरा हो,
काम गर्न सहज हुन्छ भन्नुको अर्थ के? मैले चाहेका सबै प्रोजेक्ट, टेन्डर, ठेक्का, पट्टा,
सहज हुन्छ होइन। टेन्डर, ठेक्का, पट्टा इत्यादि सबै त प्रक्रियामा जाने हो है। त्यस कारणले गर्दाखेरि
त्यदि प्रक्रियामा जाने हो भने त्यो सहज चाहिँ बनाउनलाई आफ्नै मान्छे राख्नुपर्ने के जरुरी हो तपाईँले?
एउटा कुरा के हुन्छ भने हामी हेरौँ, एउटै परिवारमा पाँचजना छोराछोरी छन् भने बाउ आमाले सोध्छ कि कोसँग चाहिँ अलिकति मलाई सहजता हुन्छ भने सोध्छ। यो स्वाभाविक कुरा हो, यो समाजमा देखिएको कुरा हो, यो मानव व्यवस्थापनमा देखिएको कुरा हो।
यदि त्यो कुरा स्वाभाविक थियो भने किन तपाईँ फेरि मन्त्रीहरूसँग बाजाबाज, लडाइँ झगडा, होइन हुन्न यो मान्छे खराब छ भनेर तपाईँ किन लाग्यो?
होइन, मैले खराब भनेको छैन। मैले खालि के हो भने कुनै पनि राष्ट्रसेवकले जबसम्म गल्ती गर्दैन तबसम्म मैले खराब भन्न मिल्दैन।
होइन, केही केही सहसचिवहरूको त यहाँले मन्त्रीहरूले मागेको ठाउँमा सरुवा त गरिदिनु भएन।
तर के हो भन्दाखेरि मैले के भन्ने गरेको छु भन्दाखेरि कि को जिम्मेवार व्यक्तिलाई, को राष्ट्रसेवकलाई कुन मन्त्रालयमा पठाउँदा सबभन्दा बढ्ता देश र जनताको निम्ति काम हुन सक्छ, त्यस हिसाबले पठाउने कुरामा मेरो पनि भूमिका हुन्छ।
मन्त्रीज्यू सिधा कुरा गरौँ, सरुवा र बढुवामा घुस कतिको चल्दो रहेछ? तपाईँ त सामान्य प्रशासन मन्त्री भएर एक वर्ष चलाइसक्नु, नठाँटिकन भनिदिनुहोस्,
हो, एउटा दबाब चाहिँ आउँछ। मैले सबै खालको दबाबहरूलाई पन्छाउने गरेको छु।
भनेपछि घुस चल्दो रहेछ।
होइन, मलाई घुस लिएको वा दिएको थाहा छैन, तर के हो भने फलानालाई
मन्त्री पण्डित त आफै तपाईँ लिनुहोस् भनेर घुस प्रस्ताव कति भएको?
मलाई एकजनाले पनि यदि प्रस्ताव गर्यो भने मैले पहिल्यै भनेको थिएँ, श्रावण महिनामा सरुवा बढुवाको समय हो, त्यतिखेर सामान्य प्रशासन मन्त्रालयमा मेला लाग्छ भनेको थिएँ, कालो ब्रिफ केसमा पैसा बोकेर आउँछन् भनेको थिएँ।
अलिअलि मेला त यसपालि पनि थियो।
मैले यसपटक मेला लाग्न दिइनँ र मैले त्यतिखेरै भनेको थिएँ, कसैले यदि त्यो कालो ब्रिफ केसमा गलत कुराहरू बोकेर आउँछ र प्रस्ताव गर्छ भने त्यही ब्रिफ केसले मैले टाउको फुटाउँछु र त्यतिखेर चाहिँ मानवाधिकारवादी अथवा सञ्चारकर्मीले नभन्नुहोला कि यो चाहिँ गलत भयो भने।
मन्त्रीज्यूले त्यो हृदयदेखि नै भन्नुभएको थियो कि बाहिर यसो चर्चा कमाउनलाई?
मैले हृदयदेखि नै भनेको र अहिले म मन्त्री भइसकेपछि सबैभन्दा पहिला मेरो मन्त्रालयको महत्त्वपूर्ण सबै एरियामा
त्यो ब्रिफकेसले हप्काउन हान्नुपर्ने अवस्था आएन।
आएन, कोही मसँग छेउमै आएन। त्यति मात्रै होइन,
अनि एउटा कुरा चाहिँ ब्रिफकेसले टाउकै फुटाइदिने कि फेरि कानुनी कारवाही गर्ने, मन्त्री अलि बढी बोलो, मन्त्री अलि बढी बोलो भन्ने पनि भयो नि।
कानुनी कारबाही पनि हुँदै गर्छ, कानुनी कारबाही हो, कानुनी कारबाही पनि हुँदै गर्छ। तर मैले मेरो सामुने मेरो अरानलाई मैले प्रस्तुत गरेको र
त्यसो भए यसो भन्न सकिन्छ, मन्त्री लालबाबु पण्डितले एक सुका घुस सामान्य प्रशासन मन्त्री भएपछि खा छैन।
मलाई कसैले कुनै एक ठाउँबाट एक रुपियाँ पनि प्रमाणित कसैले गरौँ।
यो क्यामेरा अगाडि दर्शक, हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ।
र म चाहिँ सुशासनको पक्षमा छु, म भ्रष्टाचार निवारणको पक्षमा छु र मैले सबैभन्दा पहिला सीसीटीभी सबै एरियामा जोडेको छु। मेरो टेलिफोन नम्बर म 10 वर्षदेखि चलाइरहेको मोबाइल नम्बर अहिले पनि म एउटै चलाउँछु र करिब करिब 1.25 लाखदेखि 1.5 लाख मान्छेको पकेटमा मेरो टेलिफोन नम्बर छ र सबै खालको सूचना म कहाँ आउँछन्। त्यति मात्रै होइन, गोर्खापत्रमा मैले चाहिँ टेलिफोन नम्बरसहित सूचना प्रकाशित गरिएको हो र मन्त्रालयको सचिव महेन्द्र उपाध्यायजी त्यतिखेर हुनुहुन्थ्यो, उहाँको निजी नम्बर, मेरो निजी नम्बर र बाबुराम अधिकारी जो सरुवाको फाँट प्रमुख हुनुहुन्छ उहाँको पनि निजी नम्बर।
मन्त्रीज्यू, अब तपाईँलाई पार्टीले चाहिँ सामान्य प्रशासन मन्त्रीको रूपमा छान्यो। प्रायःजसो हाम्रो नेपालको चाहिँ पद्धति, विगतको चाहिँ इतिहास अवस्थाहरू हेर्ने हो भने मन्त्री भइसकेपछि पार्टीलाई केही न केही आर्थिकै सहयोग गर्नुपर्ने, कार्यकर्ता रिझाउनु पर्ने, होइन भने भोलि अर्को चाहिँ राम्रो पद नपाउने भन्ने प्रलोभनमा पनि मन्त्रीहरू पस्छन् भन्ने छ। अब तपाईँको भनाइलाई आधार मान्ने हो भने त तपाईँ त्यतातिर लाग्नु भएन भनेपछि तपाईँको पार्टीको राजनीति त अब यहीँ पूर्ण विराम लाग्यो क्या हो?
मैले पार्टीलाई मैले आफूले पाउनु पर्ने सुविधाबाट म लेबी तिर्छु, त्यो बाहेक म अरू कुरा जान्दिनँ र म गर्दिनँ।
तपाईँलाई मतलब छैन कि भोलि पार्टीले मलाई कुनै जिम्मेवारी दियोस् नदियोस्?
कुनै मतलब छैन मलाई, किनभने मैले गलत कुराको कुनै कुराको थालनी गर्नु हुँदैन। गलत कुरा कसैले गर्छ भने रोक्नुपर्छ भन्ने मेरो मान्यता हो।
अनि मन्त्री लालबाबु पण्डित आफैमा चाहिँ अहिलेसम्म कन्ट्रोभर्सीमा आएन, विवादास्पद खासै केही देखिएको छैन, तर उसको टिमको बारेमा यसै भन्न सकिन्न भन्ने पनि छ नि बाहिर गुनासो।
होइन, मैले के भनेको छु भने कोही एकजना व्यक्तिको बारेमा छ भने मलाई प्रमाण ल्याउनुहोस् र म कारबाही गर्छु र कारबाही गरिन भने त्यतिखेर म माथि प्रश्न उठाउनु होला।
कारवाही गर्नु। अनि मन्त्रीज्यू, तपाईँले पाउने, मन्त्रीको हैसियतले पाउने तलब सुविधाले काठमाडौँमा घर भाडा डेरा चाहिँ चलाएर आफ्नो टिमलाई सञ्चालन गरेर टिकाउन कतिको गाह्रो रहेछ?
टिम भनेको के? टिम भनेको सचिवालयमा मेरो नियुक्ति भएका जसले सेवा सुविधा अलग्गै पाउँछन्, मैले तिर्नु पर्दैन हो, उहाँहरू नै मेरो टिम हो, मन्त्रालय नै मेरो टिम हो। यसबाहेक मेरो कुनै टिम छैन,
तपाईँलाई त्यस्तो कुनै गाह्रो परेन?
मलाई कुनै गाह्रो छैन र म जे जति सेवा सुविधाबाट पाउँछु त्यसैबाट चल्न म चलिरहेको छु।
तपाईँले चाहिँ यो नेपाल सरकारका विभिन्न संस्थाहरू, खास गरी बढी व्यस्त हुने कार्यालयहरू, यातायात प्रशासन, मालपोत जस्ता कार्यालयहरूमा चाहिँ बिहानी र दिउँसो र बेलुकाको सेवा बनाउनु भयो। बनाइसकेपछि त्यो त हावा खायो, त्यो त कार्यान्वयन भएन, राम्रो प्रभावकारी भएन भन्ने आइरहेछ नि। तपाईँ यस्तो हावादारी निर्णय गरेँ भन्ने लाग्छ कि के छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा?
म दैनिकी रिपोर्ट लिइरहेको छु। यहाँहरूले नारायण हिटीमा कति बजे रातिदेखि पासपोर्टको लाइन लाग्थ्यो, अहिले कति बजे लाग्छ, यहाँहरू हिसाब गरिदिनुहोस्।
भनेपछि प्रभावकारी छ त यो यहाँको सिफ्ट सिस्टम
जिल्ला प्रशासनमा नागरिकता कति बजेदेखि कति बजेसम्म वितरण हुन्छ हेरिदिनुहोस्। यातायात कार्यालयमा बिहान कति बजेदेखि लाइन हुन्छ यहाँ हेरिदिनुहोस्।
कम भएको छ मन्त्रीज्यू अहिले त्यो?
कम भएको छ र म अस्ति भर्खरै पनि निरीक्षणमा गएँ, म मालपोत कार्यालयहरूमा गएँ।
तर बाहिर गुनासो त त्यो चाहिँ सर्भिस लिने मानिसहरू सर्वसाधारण बिहानै पुग्दैन, बिहान गाह्रो हुन्छ जान, घरको काम पनि सिद्धाउनु पऱ्यो, त्यति वैज्ञानिक छैन, यो फिजिबल भएन, यो राम्रो भएन भन्ने आइरहेछ नि गुनासो।
मैले सबै कार्यालयहरू बिहान 6 देखि बेलुकी 6 सम्म दुई सिफ्टमा 12 घन्टा सेवा सुरु गरे होइन। जहाँ भिडभाड छ, जनताको चाप छ र जनताले आफ्नो सेवा पाउनको निम्ति अतिरिक्त खर्च गर्नुपर्ने अवस्था छ, हो, त्यो अतिरिक्त खर्च पनि बन्द गर्न लागेको हुँ। र सेवा सहज सरल रूपमा अहिले सुरुवात भएको छ, यसको व्यापक जनसमर्थन छ।
त्यसो भए प्रभावकारी छ भन्ने यहाँको भनाइ। समय र विचारको लागि धेरै धेरै धन्यवाद मन्त्रीजी।
हस्, धन्यवाद।